सकिन्छ म त घसे होइन।
हम चलेंगे।
आगे जितेको हो नै बोलो।
हाँ।
रसिलो रसिलो जुसिलो जुसिलो होइन त दाइ। जति मलाई भातको याद आउँछ त्यति मलाई मेरो बुढाको पनि याद आउँछ क्या। लास्ट साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म त एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। यता आमामामा यहाँ हेर्नु न हौ साथीहरू, के लुक्स अरे
हेलो, नमस्ते, जोजोलोबा, बिच लुक्स।
बिचेस।
Beach look.
मैले फेरि नबुझिकन बिल्ला हानिरहेको छु, किनभने चाहिँ दाइहरूले चाहिँ त्यही बिचेस भनेको खण्डमा चाहिँ एकदमै दिदीको बिल्ला हानिरहेको छ नि त, त्यही भएर मैले पनि यत्तिकै जोतमै बिल्ला उडाइदिएको।
बिल्ला उडेर खाएर I love beaches भनेको के हिजोको त्यो सकुन्दाको
मतलब त्यो बिचेसको मतलब त्यो बोक्सी भन्नु खोज्यो होला दाइहरूले, त्यही भएर चाहिँ जिस्काएको होला होइन। के हो के हो साथी, हामी त केही बुझ्दैन साथीहरू, मलाई इङ्ग्लिस आउँदैन नि त होइन। तर म एक दिन यस्तो बा म मान्छेलाई यस्तो क्या यस्तो बनाइन्छ होला, बडो इङ्ग्लिस सिक्नु पऱ्यो कि। अनि यो बेबोले बोले इङ्ग्लिस हो, ओ my God कसरी भन्ने, ए त्यो दिन कहिले आउँछ होला साथीहरू है।
छिटै आउनेवाला छ।
अनि साथीहरू अब आज के भनौँ, डे 1 भनौँ या डे 2 भनौँ। अब हुन त हामीले हिजोको राति नै चाहिँ मालदिप्समा पाइला टेकेको साथीहरू, हजुरहरूले मेरो हिजोको ब्लग हेर्नुभएको छ भने चाहिँ हजुरहरूले थाहा पाइसक्नु भएछ हामी चाहिँ मालदिप्समा चाहिँ अहिले प्रस्थान भइसकेका छौँ होइन। हामी चाहिँ 4जना आएको छौँ।
9 ब्रेकफास्ट, उसके बाद नहीं मिलने वाला 10 बजे के बाद।
हाँ, हम आएंगे।
देखो देखो कितना हैंडसम बंदा हमको ब्रेकफास्ट करने के।
अलिक अगाडि
दाई यो साथीहरू होइन, मै मात्र धेर सुत्छु भनेको त कि होइन, यो हाम्रो दाई त अनिल दाई त यस्तो ध्वस्तै सुत्ने बा पुरै छोडिदिनु न।
विशाल त गइसक्यो।
सो साथीहरू नै अब अहिले चाहिँ हाम्रो खाजा खाने बेला भएको छ होइन। अनि अहिले कति यहाँको 9 बजिसक्यो होइन।
सनस्क्रिन छैन?
के अरे दाई,
सनस्क्रिन
ल्याउँ भएन?
यहाँ गुड morning.
छ उसँग,
Good morning. Sunscreen ल्याएन?
सनस्क्रिन अनुहारमा दल्ने सनस्क्रिन
उसँग मैले त ल्याएन।
जाउ फेरि गराउ त।
हालिदिउँ लिएर आऊ है।
के लागि?
यता घस्नु पऱ्यो नि त।
ब्रेकफास्ट
अब हातमा त नघसौँ है, सकिन्छ म त घसे होइन।
मैले त फेसमा घस्न बिर्सेँ, कुरा गर्छु काली हुन्छु म अब।
यत्रो सानो छ अनुहारमा मात्र घस्ने हो क्या, कहाँ त्यो हाततिर घस्यो भने त सिद्धिहाल्छ नि त।
होइन, घस्नु त पऱ्यो पऱ्यो।
अनि घस्नु त पर्यो अब, ऊ त्यो मान्छेलाई माग्नु न
घस्नु त परिहाल्छ।
यो लाउनु के हो?
के हो, यत्रो भाँडो बोकेर हिँडिरहनु भएको छ साथीहरू।
चारतिर घुम्या घुमे मात्र गर्छ।
ए फेस लग के
ए अनि तपाईँहरूलाई म अर्को कुरा चाहिँ के भन्नु लाग्थ्यो भने साथीहरू होइन, अब हुन्छ नि अब मालदिप्स अनि कस्तो मतलब होइन, अगाडितिर हेऱ्यो भने चाहिँ ओहो आए नै जस्तो लाग्छ।
ब्रेकफास्ट गर्नु बोलाएको
तर यता यो जुन यहाँ हाम्रो के भन्छ यसलाई, यो के भन्छ त यो अगाडि रिसेप्सनदेखि चाहिँ हामी उता हाम्रो रुम जाने बाटो चाहिँ हेर्नु न ट्याक्कै यस्तो गाडीहरू छ नि त बा।
अब देऊ त प्लिज एकछिन।
ठ्याक्कै हामीलाई त हिजो यहाँनिर बेलुका आउँदाखेरि त त्यो सौराहामा जङ्गल सफारी उ बालो छ नि सुगा छ, हामीले त बिहानै देखेको, हामी त बिहानै एकचोटि आएर गइसकेको नि त।
बल्ल देखेको
ए अहिले चोचो भनेर अहिले ठ्वाङ्ग पार्दैछु। अनि आमामा फेरि साथीहरू यहाँ घाम चाहिँ, घामको त कुरै छोडिदिनु। आमामामामामा म त कसम भनेको साथीहरू यत्रो यो अब कति दिन घुमिन्छ, डरेर ध्वस्तै हुनेवाला छु, मैले थाहा पाइसकेँ। र अब अहिले चाहिँ हामी आइसक्यौँ खाजा खानको लागि। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँदेखि लिँदै लिँदै जानुपर्ने हुन्छ होइन। तर त्योभन्दा पनि अर्को कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, कत्रो कत्रो बिस्कुट राखेको। यहाँनिर चाहिँ कत्रो कत्रो बिस्कुट राखेको साथीहरू छुइदिउँ भनेर। ए मैले सुरुमा चाहिँ यहाँ देख्ने बित्तिकै चाहिँ के सोचेको छ भने यो चाहिँ आर्टिफिसियल होला हुन्छ नि, लाइक काठको बनाएको जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ, होइन दाइ? होइन काठको जस्तो देख्ने क्या झलक्कै हेर्दाखेरि चाहिँ झन् यो त झन् ट्याक्कै त्यस्तै नै देख्ने। अनि भरे यसो छुइदिएको त हल्का रहेछ, बिस्कुटै रहेछ, ठिकै छ। अब चाहिँ यहाँ खाना खाने सुरसार गर्नुपर्ने हुन्छ। सरी खाजा खै साथीहरू, खाजा पनि हेर्छु त्यहाँनिर भाँडै भाँडा थियो हुन त, तर भने लास्टमा मैले टिपेको चिज भनेको चाहिँ भात र तरकारी क्या, केही मिठो लाउन्न, केही मिठो लाउन्न।
तिम्रो फेभरेट देखाइन्छ यहाँ।
ओइ अँ ए यो त कुरुङ कुरुङ बाला हो कि क्या हो यो?
त्यो चक्लेट वाला
ए साथीहरू ल अब जे जे भए पनि यसो भुँडी भर्न परेछ, यसो उठाइदिउँ है।
खाने हो।
अनि साथीहरू बल्ल बल्ल बिस्तारी बोल्नु भन्छु, जाठो हुँदैन क्या बिस्तारी बोल्नु, वरिपरि मान्छे खाइरहेछन्, म चाहिँ यहाँबाट साथीहरू भनेर त हुँदैन साथीहरू, अलिकति मानवता पनि देखाउनु पर्ने हुन्छ मैले होइन।
दिएको दिदीले एउटा क्वेसन सोध्नु भयो भन्नु त।
हजुर के क्वेसन सोध्नु भएको प्लिज
त्यो शब्द त म भन्दिनँ कि तिमीले भनिदेऊ।
भन्नु न।
भर्खर के भनेको थियौ?
त्यो भनेको के हो भन्नु?
ए जाठो भनेको के हो त्यो मैले भरे सिकाइदिन्छु। यो सिक्ने कुरा होइन क्या, त्यो यो सुन्ने कुरा मात्र हो, यो सिक्ने चिज होइन क्या, बुझ्नु भएन। अनि साथीहरू बल्ल चाहिँ अलिकति विदेशवाला भाइ आएको छ मर्निङ मतलब भन्छ होस् उज्यालो दिनमा देखेर होइन। हिजो राति आउँदाखेरि त अब राति समुद्रमा नि त्यो जहाजमा आइयो, केही वास्तै भएन, केही देख्दैन देख्दैन देखेर के वास्ता हुने हो र साथीहरू होइन। अनि अब आज चाहिँ अनि हिजै पनि यहाँ चाहिँ के भन्नु भन्दा भोलि बिहान चाहिँ तिमीहरूलाई दामी लाग्छ भनिरहेको थियो, साँच्ची नै हो जस्तो भइरहेछ क्या। बा कसम साथीहरू यो त कति मान्छेको सपना हुन्छ नि साथीहरू, तर म चाहिँ अब एउटा हुन्छ नि यो मैले चाहिँ यस्तो जिन्दगीमा सपना चाहिँ केही देखेको थिइनँ। एउटा अब मिडल क्लास फ्यामिलीमा जन्मिनु के मेरो पाप हो होइन साथीहरू होइन, जे जे भए पनि अब यस्तो थिएन नि त अवस्था, यस्तो सोच्न सक्ने अवस्था थिएन होइन। तर मान्छेहरूको एउटा एउटा ड्रिम त हुन्छ, तर पनि मैले चाहिँ यो चाहिँ मेरो ऊभन्दा पनि बाहिरको भनेर मैले कहिले यस्तो सपनाहरू देखिनँ। तर नदेखेको सपनाहरू पुरा भइरहेछ, म एकदमै खुसी छु। Thank you so much सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई, तपाईँहरूले गरेर तपाईँहरूको साथ सपोर्टले आज म यहाँ पनि घुम्न आइसकेँ होइन त। अब चाहिँ हामी यहाँनिर ब्रेकफास्ट गर्दैछौँ, त्यो पनि यस्तो बबाल भ्यूमा। ओ my God, समुद्रको छेउमा बसेर कसलाई खाजा खान मन लाग्दैन साथीहरू भन्नु त। अबै अनिल दाई कहाँबाट यहाँ? ओ my God
I don't understand.
साइडबाट।
guys, my God, म त
Sorry, I didn't understand.
Beba, you don't know.
हजुर नेपालबाट हो?
अब तिमी इङ्ग्लिस बोल्नु पऱ्यो कि उसले बुझेन नेपाली।
What is?
Are you in Nepal?
अरे
Yeah, I'm Nepal. I'm from Nepal.
के हो? Oh my God, I'm also Nepali.
Oh, you are Nepal.
Are you Anil Sunar?
What?
Are you Anil Sunar YouTuber?
I don't understand. Sorry.
मुर्गीले मुर्गीले हान्यो कि अरू क्या यस्तो चट।
बिसाएर नाइ फुटाइदिएन नि मैले फेरि।
अलिकति हाम्रो गुलियो छैन त यो, के अरे खासै गुलियो छैन। तपाईँले ल्याएको गुलियो छ? हामीले खाएको त गुलियो छैन। होइन, तपाईँले चाहिँ के, तपाईँले चाहिँ फाल्टै मागेर ल्याउनु भयो क्या हो? तपाईँलाई हेर्छौँ भनेर फाल्टै दियो कि क्या हो गुलियो? हामीले ल्याएको त गुलियो छैन।
गुलियो छ हौ यो। यहाँ हेर्नु, मैले अम्लेट फ्राई गरेर ल्याएको छु जस्तो तरिकाले।
तपाईँले आफै फ्राई गरेर ल्याउनु भएको?
अँ
आमामामामामा,
उता कति उताबाट ल्यायो यो?
यस्तो भयो क्या, कस्तो भयो भने होइन म भन्छु उसलाई मसला मत भन्नु आएन नि त,
यो चाहिँ उता हामीले बनाइ मागेको क्या। ल साथीहरू, हामी चाहिँ अब खाजा खान्छौँ है। वाटरमेलन, वाटर लेमन, खरबुजा। इङ्ग्लिसबाट भन्नु भनेको भने
जुत्ता मिठो रहेछ क्या सर्ट।
हो, वाटरमेलन वाटर लेमन भयो, के भयो के भयो साथीहरू। अनि यहाँ खरबुजाको जुस चाहिँ होइन, त्यो टकेला सर्टको यो भाँडामा राखिदिएछ साथीहरू। अब जुन तरिका छ त्यही अनुसारले खानु परेन।
ल अब यसो ब्रेकफास्ट खाएर बिचतिर जाँदा भेट्छु। कन्टेन्ट त होइन, त्यो पनि म ट्राई हाने कि कस्तो हुन्छ
गेम चाहिँ कति बजी बाटो
कति नमिठो, केही स्वादै छैन
अब
यसमा त स्वाद छैन है।
साथीहरू। अनि जुस भनेको त एकदमै हुन्छ नि कुल कुल, ठन्डा ठन्डा, गुलियो गुलियो, रसिलो रसिलो, जुसिलो जुसिलो होइन त दाइ?
खाने यो यता हेर,
खानु, यहाँ मेरो मुखको स्वाद उडाइदेऊ। यो लुक्स आमामा, दाइको नजर हेराइ कसम खासमा त गऱ्यो।
तिम्रो नि यो।
अँ
Not the don't.
अन्डा खानु पऱ्यो
No, no, no.
हामी त। के साथीहरू, अहिले त नि समुद्रको बिचमा एउटा आइल्यान्डमा छौँ होइन। अनि जति घुम्यो नि हामी यही आइल्यान्ड वरिपरि घुम्ने मात्र हो।
अँ, पाउँछौ जान, पाउनु सक्छौ अन्त।
पानीमा
कस्तो पौडिन सक्छौ भने पौडेर चाहिँ को जान्छ हौ यत्रो समुद्र पारी चाहिँ?
सक्दिनँ तिमी? हामी जान्ला त अहिले।
आधी जानु मिल्छ।
भनेपछि यहीँभित्र हामीले घुम्ने ठाउँहरू चाहिँ सबै यही आइल्यान्डमा छ हो। लौ त लौ साथीहरू, हेरौँ अब जे जे गर्ने तपाईँहरूलाई देखाइहाल्छु साथीहरू है। जाम जाम हामी
ल
जेट स्की।
साथीहरू होइन, अघि भर्खर चाहिँ हामीले जामा लगाइरहेको थियो होइन, अनि अहिले फेरि हामी चाहिँ लुगा खोलेर अर्कै लुगा लगाइसक्यौँ। अहिले चाहिँ सेक्सी ड्रेस लगाएको। अनि यो मैले लगाएको यो माथिको यो के भन्छ दिदी, टी सर्ट चाहिँ फ्रम हाम्रो लक्ष्मी दिदीले गिफ्ट गर्नुभएको।
अँ टी
अनि सो त्यही भएर चाहिँ दिदी बहिनी सेतो सेतो लागेको छ, कस्तो देखाएको छ?
राम्रै देखेछ। सेम सेम ट्रेनिङ।
यो चाहिँ हाम्रो दिदीले ल्याइदिनु भएको। यस्तो लुगा त मैले कहिले लाउँदैन थियो, हजुरहरूलाई थाहा छ होइन। तर अब नयाँ केही उ गरिदिउँ, ट्राई गरिदिउँ भनेर दिदीले ल्याइदिएको बेलामा अनि आज चाहिँ मैले पनि ट्राई गरिदिइहालेँ है। अब अहिले चाहिँ हामी वाटर एक्टिभिटिज गर्न लाग्छौँ। अनि समुद्र चाहिँ अगाडि नै छ नि साथीहरू। अनि त्यो सो यहाँ समुद्री देशहरूमा आएर चाहिँ हामीले वाटर एक्टिभिटिजहरू चाहिँ गर्न पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले ड्रेस चेन्ज गरेको होइन। अब के भन्छ त्यो जामामा त अलिकति त्यहाँ पानीले भिज्यो भने अप्ठ्यारो हुन्छ नि त। सो त्यही भएर चाहिँ अहिले हामीले फेरि अर्को लुगा लगाएको। लुगा लगाएकोलाई गर्ने हो साथीहरू, ल्याएको जति लुगा त सबै यहाँ ल्याएर फोटो खिचेर ल्याएर भ्याउनु पऱ्यो नि त होइन त। अनि के सिग्नेचर पनि गर्न पर्ने, मेरो सिग्नेचर त
महोदय यता आउनुहोस्, सिग्नेचर हान्नु।
मैं वही बोल रही थी।
बैंक से पैसा चला जाएगा।
नहीं चला जाएगा, उन लोगों को पता नहीं चलेगा, अक्षर नै होता होइन। मेरो सिग्नेचर साथीहरू, मलाई त त्यो इङ्ग्लिसबाट यस्तो सिग्नेचर हान्नु सिकौँ भनेको आउँदै आउँदैन, म त नेपालीबाटै हानिदिने हो, किनकि यो मन त मेरो नेपाली हो। तर त के हो, अघि भर्खर तपाईँलाई मैले त्यो क्वालिटीवाला देखाएको भिडियोमा कति गोरो राम्रो देखेको थिएँ थिइनँ भन्नु त।
अँ,
फेरि घरि एकैछिनमा कालो देखिन्छ, एकैछिनमा गोरो देखिन्छ, घरिघरि रातो देखिन्छु।
घाममा आयो नि त अहिले फेरि।
के भएको बरु घाममा म राम्रो देखिँदो रहेछ, त्यहाँ शीतलमा त म राति देखेछु।
बिस्तारी बोल फेरि।
चाहिँ हामी यहीँ छोडेर जाँदैछौँ साथीहरू। घाम चाहिँ यस्तो डेन्जर छ कसम साथीहरू, मैले अघि पनि भनेको छु होइन। एक त त्यसै पनि कालो मान्छे म, गर्मी यो डरेर म ध्वस्तै हुनेवाला छु। हे भगवान्, लुगा लगाइएछ फेरि त्यस्तै है। अब के गर्ने हो र? त्यहाँ अनिल दाईको चाहिँ पारा हेर्नु न हौ, पारा। आमामामामामा, चल चल चल, के हो ब्याग पनि राख्नु पर्यो।
ब्याग लिएर को जान्छ? ब्याग राख्नु पर्यो।
यो के भएको, यो के भएको?
ढुङ्गै हो।
ए ढुङ्गा हो। ए म त के भएको, कस्तो जमेछ अन्त, ढुङ्गा पो रहेछ हौ। छ्या, के भयो के भयो, ढुङ्गाले हानेर अहिले टाउको फुटाइदिन्छु दाजु साजु नभनिकन। अन्त चाट्नु पर्यो हौ। हो रहेछ, यो पनि नुनवालै पानी रहेछ। ठन्डा ठन्डा कुल कुल भयो, पानी पनि मिठो भएको है।
नुनिलो पानीमा चोबा लिनुभयो।
यहाँ ढुङ्गा रहेछ, गुल्टिहाल्यो नि।
ए ए ओइ गहिरो रहेछ त यहाँ त। दाइ मेरो मेकअप, ए मेरो मेकअप क्या हो बे?
Is my friend from Yeah.
oh my God, Mascara लगाएको थिएँ, आँखा चाहिँ कालो हुने भयो। तर यस्तो साथीहरू, योभन्दा अगाडि त्यो थाइल्यान्ड गएर होला, त्यहाँ चाहिँ एकदम बबालै रमाइलो फुल इन्जोय भएको थियो होइन। यहाँ पनि त्यस्तो साह्रो नरमाइलो त भएको होइन, यहाँ पनि एकदम रमाइलो छ, तर पनि हुन्छ नि त्यहाँको जतिको चाहिँ भएन। अब हुन त त्यसरी दाच्न त नमिल्ने हो, तर पनि अब त्यस्तो भयो होइन, भएको कुरा त भन्न पऱ्यो नि त साथीहरू। अनि यहाँनिर चाहिँ गोरा गोरा मान्छेहरू मात्र छन्, सबै चाकठारो पारेर उतानो फर्केर सुतेका छन् है भन्नुहुन्छ भने सेतो न सेतो भएर होला, त्यो घाममा तातेर होला मान्छे रातो भइसक्यो। त्यही पनि हामी त यहाँ घाममा निक्लिनु पर्दा त मरेको जुन हुन्छ, उनीहरू त घाममा सेकिएर बसेका छन् भाइ। आमामा, त्यही भएर नि हेल्दी भएका हुन् कि क्या हो कि के हो। अलिकति माथि गरेर बोल्नु पर्छ साथीहरू है, त्यो बेला बेला घरि गोरो घरि कालो देखिरहनु भएको छ होला कि साथीहरू। ठिक्क 12 बजेको घाम ठिक्क टाउको माथि टुप्पीबाट लागिरहेछ कि, अनि त्यही भएर चाहिँ घरि कालो घरि गोरो देखिरहेछ होइन। अब ठिकै छ साथीहरू है। अनि फेरि अहिले चाहिँ हामी ट्याक्कै यहाँनिर चाहिँ एउटा आइल्यान्डमा छौँ है, समुद्रको बिचको एउटा ठाउँमा छौँ। त्यही भएर चाहिँ अब के चाहिँ गर्ने, यहाँदेखि कहीँ जानु पनि पाएन, जति डुले गोरे पनि यही घारीतिर डुल्न पर्ने हुन्छ होइन साथीहरू। अनि अगाडि चाहिँ यस्तो शानदार समुद्र छ, देख्न सक्नुहुन्छ। तर मलाई यहाँ एउटा कुरा चाहिँ के विरक्त लाग्यो भने, यो जेट्सकी छ नि, जुन चाहिँ मैले थाइल्यान्डमा पनि त्यो एकदमै टिकटक हुँदी पनि पुरा भाइरल गराइदिनु भएको थियो दाजुभाइ तथा दिदीबहिनीहरूले होइन। बरु मेरो त्यो भ्लगको क्लिप काटेर यस्तो जेट्सकी खेलेको वाला क्लिप काटेर क्या, वाउ कस्तो मजा भाइ। यस्तो यो यस्तो बाइक खेलेको चाहिँ एकदमै धेरै त्यो मेरो भइरहेको थियो नि त। यस्तो बाइक त नि अस्ति हामीले थाइल्यान्डमा पनि खेल्यो नि त साथीहरू होइन। अनि हो यो चाहिँ फेरि यहाँनिर एउटा मात्र रहेछ क्या, अनि त्यो एउटा मात्र भएपछि त अब हामीले पालो पालो गर्न पर्ने हुन्छ है। अब नत्र त दुई चारवटा भएको त सँगै पटङ टङ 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 कुद्न हुन्थ्यो, यो एउटै मात्र भएर चाहिँ अब के अरूलाई चाहिँ सँगै जाने होला। ओइ
आउँदिनँ म।
तपाईँहरू दुईजना सँगै जाने होइन एउटामै? कसले कुदाउनुला हो कि के हो? ल ल ल ला, कत्रो कत्रो छालाको भाइ।
विशाल, ओइ आइज न, सँगै लानु पऱ्यो।
ओइ दिदी, त्यो पानी सर्दाखेरि त कि हाम्रो खुट्टा पनि भाँसिँदा रहेछ नि। अह रहेछ, मैले भर्खर महसुस गरेँ साथीहरू है। अनि त्यही हो, अब यहाँ को को जानुहुन्छ थाहा छैन। अब दाईहरू आइसकेपछि फेरि हामी पनि यसमै खेल्न पर्ने हुन्छ। हामी चाहिँ सोलो सोलो खेल्ने हो। आया दाई, आया, यहाँ हेर्नु त, यहाँ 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 छाले उखाइदियो ढुङ्गालाई लागेर।
के भयो? के भयो?
यहाँ तल फेरि हेर है कस्तो छ यहाँ।
आया यत्रो
ढुङ्गा
हेर न यस्तो छ ढुङ्गा कि
यत्रो ढुङ्गा ल्याएर नि
सबै यो सीको ढुङ्गा त म घर लान्छु क्या हो।
अम्लाको यहाँनिर उयो नै छालै पिल्छाइदियो क्या। नाच्नु लु, हाम्रो यहाँ डान्स बाँकी छ।
कसरी
देखाइदिन्छु यसरी दुईटैबाट।
ए तर पानी त साह्रै नमिठो है।
त्यो मुखमा परेर नुनिलो भएर टाउको दुखिसक्यो है।
अनि त्यही त, त्यो दाइ कहाँ जानुभयो? म त साथीहरू सोचिरहेको छु होइन, यहाँ अब समुद्रको पानी त अलरेडी नुनिलो नि त होइन। अनि म त के विचारमा मेरो आइरहेछ भने यो छ नि, यो चाहिँ ला खोइ हौ, यहाँ ओपर एक मुठी टिपौँ भनेको पानी सरर आएर बिजोगै भयो। यहाँनिर क्या यो बालुवा छ नि, ए हो, यो चाहिँ प्लास्टिकमा हालेर घर लगेर तरकारीमा हालेर खान पर्ला जस्तो मलाई लागिरहेछ क्या, यति नुनिलो छ। यो भाइ नुनिलो दाइ हो नि,
अब यही खाएको
नुनिलो छ क्या यो पनि। पानी नुनिलो, बालुवै नुनिलो, के भयो यस्तो? अब के भन्छ, मुख कुल्ला गर्नु धरी उयो नै छैन क्या, वातावरण नै छैन। बालुवा टाँसिहाल्यो जिब्रोमा, मुख कुल्ला गर्न पर्यो। यो पानी मुखमा हाल्यो भने मरेकै जुन हुन्छ, के गर्ने होला? कस्तो धेरै अनि चाटेको क्या, अब घरमा प्लास्टिकमा पोका पारेर लाने, तरकारीमा हाल्ने भन्ने।
कहाँ बालुवा खाएको नि तिमी फेरि? तरकारीमा त्यही हालिदिने बवाल हुन्छ। मैले त्यही सोचिरहेको थिएँ।
अनि हस्पिटल जानु पर्दैन।
ए के हो के हो, कत्रो आयो। त्यो दाइको चाहिँ के हुँदैछ हौ त्यहाँ? के भएको? खासमा आउन हौ यता, आफै मात्र चढ्ने विचार गरेको कि के हो? ल आउनु आउनु, लु चढौँ हामी पनि। त्यो अर्को केटा कहाँ गयो? उता केटालाई यहाँ बोलाउनु न, त्यसको त्यो चस्मा लगाएर यसो हामी पनि छिरौँ भनेको आउँदै आउँदैन हौ बाज्या त। ए साथीहरू, यहाँ त गहिरो रहेछ, यत्रो रहेछ, यत्रो। अलि ठुलो छाला आयो भने चाहिँ अनि अलिकति डुबाउन खोज्छ। कोही बात नै, मुर्गी के दाँत नै। यो नि त साथीहरू होइन। अनि यो जेट्सकी त अब अस्ति थाइल्यान्डमा खेलिसकेको, थाइल्यान्डमा मौज मस्ती भइसकेको छ नि त होइन। अनि त्यही भएर चाहिँ अब यहाँनिर चाहिँ त्यो अर्को चारजना बसेर त्यो गुटुङटुङ गुड्किने वाला चाहिँ नयाँ खेल्ने वाला छौँ। अनि वो हमको एक बार दे दो ना, ये हम भी लगा के ऐसे करेंगे। आइए ना, इधर आइए।
कितना गहरा है इधर।
यार हाँ, गहरा।
हमको लगा दिए तो हम भी ऐसे डूबेंगे। देखो कितना यहाँ तक आ रहा है पानी। हाँ ना, ये लाइट ये उससे सीधे ऊपर से है ना, इसलिए हम काला निकल रहा है। हम तो कितना गोरा है। पता नहीं कैसे पहनता है, मैं पहली बार पहन रहा हूँ ऐसा।
हाँ।
ये इधर मुख में लगाना है क्या?
हाँ।
अभी तो मुझे ये लाइफ जैकेट नहीं चाहिए।
हो गया बोटिङ।
नहीं, हमारा बारी नहीं आया है ना। अभी ये आप पकड़ दीजिए। ये मुख में लगाओ क्या?
हाँ, मुंह में अंदर घुसा उसको।
हाँ।
हाँ।
मैंने तो पानी पी लिया। एक घुटकी पानी नहीं ले भाई। ये थोड़ा ऊपर में होना चाहिए ना। हाँ। नीचे कितना अच्छा मछली है, नीचे कितना सुंदर साफ दिखता है ना, अच्छा लगा देख के।
बहुत।
वाउ। तर कसम साथीहरू, यहाँबाट मैले भित्र जे देख्छु नि त्यो तपाईँहरूलाई देखाउनु सक्दैन, कस्तो बबाल क्या। हो गया, मेरा मन भर गया, हो गया, मैं तो अभी थक गई हूँ। कितना अच्छा लग रहा है, कितना नमकीन पानी है, आंख में ढुक जाता है, क्या बोलता है हिंदी में भी, आंख में घुस जाएगा तो आंख ऐसा ऐसा होता है।
घुस जाएगा। हाँ, डूब जाएगा।
अच्छा thank you, ये मेरा चलते हैं हम, ठीक है। ओइ, कति मजा भएको यो लाइफ ज्याकेट। आयु मजा भयो साथीहरू, मागेर लगाएर मोज गरियो। डर लाग्यो भनेर के हामी चाहिँ नखेल्नु, खेल्ने नि। डर के आगे जीते, डर के आगे जीते क्यों नहीं है, बोलो खेलेंगे। ये बंदे लोग बोलता है डर लगेगा तुम लोग को, डर लगेगा तो क्या होगा, मर तो नहीं जाएंगे ना डर लगने से। वही तो, खेलेंगे, क्यों नहीं खेलेंगे। हमारा तो ये भी इधर भीग गया है सारे के सारे। यहाँ चाहिँ यो दुई तिनजना दाजुहरू चाहिँ हिन्दी बुझ्नुहुन्छ, अलिकति हामीलाई दोहोरो कन्भर्सेसन गर्न सजिलो भइरहेछ। रिल्स बनाउने चक्करमा डामलाङ्ग डुब्दिएको साथीहरू पानीमा, नाकदेखि मुखदेखि पानी छिरेर मरेकै जुनी भयो। अब अहिले त पालो आएको छैन साथीहरू, यही लाइफ ज्याकेटमा झुन्डेर म चाहिँ हिँडिरहेको छु होइन। अब जति सक्दो रमाइलो गर्न पर्छ साथीहरू, फेरि फेरि मालदिप्स आउन पाइन्छ पाइन्न थाहा छैन जिन्दगीमा, आएको बेला चाहिँ यति मोज गरे है भन्नु त पाइयो नि त होइन। डुबे डुबे जट्ठा ओइ आयो, यो समुद्रको पानी मुनि घरि ढुङ्गा आउँछ घरि के आउँछ, खुट्टा घोचेर मरेकै जुनी भइसक्यो छ्या। ए साँच्ची यो पानीको कारणले पो त त्यो लाइट त्यो उयो भएर क्या आएर ठोकेर जान्छ नि त पानीमा त, त्यही भएर चाहिँ हाम्रो अनुहार यस्तो गति न मति निक्लेको रहेछ। तर थाहा छ मेरो युट्युब फ्यामिलीहरूलाई म कति राम्री छु भनेर। साथीहरू अब मेरो पालो आएको छ, त्यही थाइल्यान्डमा कुदाएको जस्तो बाइक कुदाउने पालो। सो म चाहिँ जानुपर्ने हुन्छ है, गीत बजेर हैरान छ फेरि। Let's go, let's go guys, अब चाहिँ बाइकमा चढ्ने हो। हेरौँ थाइल्यान्डको मेरो एक्सपिरियन्स त तपाईँहरूले देख्नु नै भएको थियो, अब यहाँनिर मालदिप्समा चाहिँ मेरो कस्तो एक्सपिरियन्स हुन्छ है। नहीं कोई बात नहीं, अभी मैं पीछे ही बैठता हूँ और बाद में इधर इधर साइड में आके हम आगे बैठेंगे। हाँ हाँ, मलाई त फेरि यो जे क्या बोलता है यसको जेट कि, चलो एकदमै समातेर बस्न पर्ने हुन्छ साथीहरू, नत्र यहाँ जे पनि हुन सक्छ। अनि दाईहरूले पनि आफ्नो एक्सपिरियन्स सुनाउनु भयो नि त, के भयो कस्तो भयो भनेर। सो त्यही भएर चाहिँ मोबाइल चाहिँ सावधानी समात्न पर्ने हुन्छ। ओहो, oh my God!
थाइल्यान्डमा कुदेको भन्दा चाहिँ अलिकति यो चाहिँ स्पिड कुदाउने रहेछ, तर जे होस् मजा चाहिँ आयो। ए जाठो लुगा पनि कहाँ पुग्छ पुग्छ। मुखभरि पानी उछिटेर मरेकै जुनी भइहाल्यो नि त साथीहरू। वा रिङ्गटै लाग्ने भाइ साथीहरू बेला बेला त यो छालाको हेर्दाखेरि क्या। त साथीहरू अब अहिले बेला चाहिँ भएको छ हाम्रो खाना खाने बेला। अब हामी चाहिँ प्लेटमा हालेर खाइहाल्नु पर्ने हुन्छ, किनभने 2 बज्न लाग्छ। 2 बजे चाहिँ क्लोजिङ टाइम हो। 2 बजीदेखि उता फेरि खाना पाउँदैन क्या साथीहरू, बुझ्नु भएन। त्यही भएर चाहिँ हामी फटाफट उठाउँछौँ, त्यसपछि खाना खान्छौँ है। बाफ्रे यत्तिकै हामी जुन हामी भिजेकै लुगामा यहाँ खाना खान आइरहेछौँ। अब के गर्नु त, कति लुगा फेरेर पनि सक्ने है। साथीहरू भन्नुहुन्छ भने यहाँ राम्री भएर हिँड्ने वातावरणै छैन, मान्छेहरू किन पेन्टी र ब्रा मात्र लाएर हिँड्छन् भनेको त अनि खुट्टामा त यस्तो हुने रहेछ नि त यी बालुवा, अनि यहाँ लामो लुगा लाएर हिँड्ने वातावरण छैन। अझ खुट्टाको त के कुरा गर्नुहुन्छ, यहाँ हेर्नु न, यहाँ यी हातमा बालुवा टाँसेको के अब यता यसो गर्नु यसो गर्नु जाँदै जाँदैन के भाइ हो यस्तो। अनि यस्तो यस्तो जिन्दगी बाँचिरहेको छौँ हामी आएर। अनि अहिले चाहिँ हाम्रो खाना खाने बेला भएको छ होइन, अघि पनि भनेँ मैले तपाईँहरूलाई। अनि अहिले चाहिँ हामीले सबै उठाएर ल्याइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ सुरुमा सेतो भात उठाएँ, त्यसपछि रातो भात उठाएँ, किनभने सेतो भन्दा रातो चाहिँ अलिक मिठो छ कि छ कि जस्तो लाग्यो होइन। अनि त्यसपछि यो हो माछा, अनि यो हो मासु, अनि यहाँनिर हेर्नु यो चाहिँ नेपाली चटनी क्या हाम्रो हुन्छ नि, हाम्रो कागतीको अचार, आँपको अचार हुन्छ नि, हो त्यो टेस्टमा यस्तो यस्तो मजेदार लागिरहेछ होइन। अनि यहाँ पापड सापड भयो, अनि यहाँ डेजर्ट ल्याएको छ दुईवटा केक होइन, मिठो मिठो लाग्छ मलाई मिठो। अनि यता दिदी चाहिँ खाना पनि सुरु गरिसक्नु भइसकेको छ। सो अब चाहिँ म पनि खाना पर्ने हुन्छ है। अब के गर्नु साथीहरू, हामी एउटा यो टापुमा आएर अल्झेका छौँ। यहाँदेखि उता बाहिरतिर पनि छन चाहिँ घरहरू छन्, कत्रा कत्रा बिल्डिङहरू छन्, तर अब यहाँदेखि अब कसरी जानु, के भनेर जानु बाहिर छैन। अब हामी ओए झन्
बोट फेरि ओइ फेरि बुक गरेर जाने।
मेरो बुढालाई भनिदिन्छु,
बुढा भन न,
अनि अलिकति एकचोटि हलाइदिनु न हौ। अनि साथीहरू त्यही हो होइन। अनि हामी चाहिँ अब यहीँभित्र हो, घुमे पनि, खाए पनि, सुते पनि, उठे पनि, नाचे पनि, पौडे पनि, हामी चाहिँ यही एउटा यो डल्लोमै बसेर चाहिँ मोज गर्न पर्ने हुन्छ है। त्यही हो। अनि आज अर्को पनि वाटर एक्टिभिटिज गर्ने भनेको हाम्रो दाईहरू नुहाइहाल्नु भएछ, त्यही भएर अर्को एक्टिभिटिज चाहिँ गरेनौँ होइन। अब अस्ति थाइल्यान्डमा जे खेल्यो त्यही मात्र खेल्यो क्या।
बुकिङै गर्दैन रहेछ क्या।
अनि एउटा यही पिङको सुविधा रहेछ, त्यही भएर मोज गर्दैछौँ है।
ए पिङ
अनि अन्त के हो र, तर यस्तो के दिदी होइन, जुन मलाई चाहिँ के लाग्छ, तपाईँले त फुल इन्जोय गरिरहनु भएको छ थाहा छैन, तर अब हुन्छ नि मतलब त्यो के भन्छ त्यो अस्ति नै त्यो थाइल्यान्ड पुगेर आएर होला त्यस्तो उयो नै आएन क्या, मजा आएन। त्यहाँ त उही मान्छेहरू हेरेर कस्तो रमाइलो लाउने, कस्तो रमाइलो लाउने, त्यहाँ त जे देखे पनि रमाइलो लाउने। यहाँ चाहिँ कस्तो यो एउटा घरमा लिएर कोचारिदिए जस्तो मलाई फिल भएर थाहा छैन के हो के हो के हो यहाँ चाहिँ के हुँदैछ हौ, के हुँदैछ यहाँ चाहिँ। ओहो। अनि साथीहरू अब यहाँनिर के अरे समुद्रको छेउमा भएको मौकामा चाहिँ अब यहाँनिर म बेबो लेख्छु, बेबो। मैले फेरि हुन त मैले भाइरस पनि लेख्न सक्थेँ होला, तर बेबोमा धेरैवटा मिनिङ छ, के के जोडिएको छ। बेबो भनेको मेरो एउटा बुढा भइहाल्यो, बेबो, बेबो भ्लग, बेबोको युट्युब फ्यामिली सबै हो क्या। बेबो मतलब म, एभ्रिथिङ is बेबो। सो त्यसैले म लेख्छु बेबो। र यहाँ बसेर
त्यहाँ लेख्यो भने त पानीले उस हुन्छ।
वाइ पक पक
छिटो ल लेख।
पक वाइ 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 उता उता वा वाइ पर्के पर्के वाइ उता वाइ सानो आयो दिएन अलिक यहाँ
नाना भनेको दिदीलाई बहिनीलाई के भन्छ?
बहिनीलाई बहिनी भन्छ।
नाना भन्दैन?
उनीहरू त किस गरेको छ गरेको छ भाइ, हेर न नन स्टप।
यहाँ आउनु त यो छापहरू नभएको ठाउँमा यहाँ हो, त्यही चप्पलको छाप नआउँदै
नाना
उता जानु है तपाईँ, यहाँ खुट्टाको छाप आउला फेरि
बुढा लेख्ने हो।
होइन।
बेबो लेख्ने हो।
मेरो नि लेखिदेऊ ल।
भयो त अब त बल्ल है, दामी भयो दामी।
अँ वा
हात धुनु पर्यो
नुनिलो पानीले हात धुनु होला प्यारी।
साथीहरू। भन्नुहुन्छ अरे त यो लुगा पनि अब भिजिहाल्यो, यो पनि फोहोर भइहाल्यो। उफ, धन्न लुगा बोकेर आएछ जसो तसो, जतिवटा फोहोर भयो नि फेर्दै लाउन हुन्छ कि। तर यस्तो तरिकाले त के होला हौ। आज दिनमा 3टा लुगा लगाइसक्यो है दिदी,
अब अझै एउटा लाउनु अब बेलुका।
अब 3टा लुगा लगाइसक्यो। अब यो पानीले भिजेर बाल्लो टाँसिसक्यो, फेरि टाँसेपछि जाँदै जाँदैन क्या, बाल्लै जाँदैन।
अँ
के गर्ने होला साथीहरू? यता डुल्दा उता डुल्दा यसो गर्दा उसो गर्दा के गर्दा के गर्दा मेरो लागि प्लेट दिनुभएको हो।
अँ
ए फेरि पऱ्यो रात, फेरि रात परेपछि खानु पर्यो भात होइन त। अब यस्तै छ जिन्दगी, के गर्नु त होइन। ल उही भन्नुहुन्छ नि साथीहरू, दिउँसोको खानामा त त्यो आँपको अचारहरू भएर यस्तो खानु अब फेरि त्यो थियो भने त रात फेरि दुई थाल बजाइन्छ नि।
भयो।
थप्नु पर्यो। ए तपाईँ चाहिँ थप्नु न, तपाईँ चाहिँ कति थोरै खानुहुन्छ। अनि त अनि अब यस्तै छ जिन्दगी, के गर्नु साथी, पऱ्यो रात खानु पर्यो भात होइन त।
म त थोरै मात्रै खान्छु।
साथीहरू हेर्नु न हौ, आमामामामा उठाउनु पनि त्यहाँ राखेको जति सबै उठाए जस्तो मलाई महसुस भयो है। यहाँ देख्न सक्नुहुन्छ भात पापड, यता दाल छ, यता ए त्यो यो मासु थिएन है, बिहान हामीले खाएको थियौँ नि।
अँ थिएन, त्यो बिहानको लन्चको मात्रै हो क्या।
त्यो लन्च चाहिँ त्यो जे डिनरमा हुनुपर्थ्यो बिहान, यस्तो मिठो थियो, यस्तो मिठो।
बिहान के खाएको ल भन न।
के अरे उफ कुफ
बिफ।
बिफको चिल्ली, बिफ चिल्ली के हो जाठो, गोरु हो बिफ भनेको, खै के हो थाहा छैन, जेसुकै होस् मैले त अब खाइहालेँ साथीहरू।
गोरु। गोरु हो जस्तो लाग्छ, खै होइन भने अलिक पखाएर सोध्नु भने।
मासु थियो, मिठो थियो होइन, चिल्ली तरिका चिल्ली स्टाइलमा पकाएको थियो, साह्रै मिठो लाग्यो। अनि अहिले चाहिँ अब यहाँ यो चाहिँ फेरि है नेपाली अचार साथीहरू, फेरि एकदम मिठो छ यो चाहिँ। यसरी हाम्रो आँपको अचार, यो त मैले तपाईँहरूलाई बिहान पनि देखाएको थिएँ। अनि यहाँनिर चाहिँ छ यो चाहिँ के हो, बटर चिकन,
अँ बटर चिकन।
यो चाहिँ यहाँ बटर चिकन अनि आलु तरकारी, भेन्डी तरकारी होइन। अनि यता हेर्नु न, यता यो भाँडोमा केक छ, यो भाँडोमा जुस छ, यता नि के हो, यता नि के हो, उठाएर ल्याउँछ ल्यायो। यो जुस चाहिँ अलिक नमिठो हुन्छ क्या दिदी, यो त मिठो छ त, त्यो बिहानको पो नमिठो थियो त, मिठो छ।
हो र।
अँ म त अझै फेरि लिएर आउँछु अरे क्या। साथीहरू दाइहरू चाहिँ अहिले के भन्छ यहाँदेखि गएर यहाँदेखि खाएर पनि गइसक्नु भइसक्यो। अनि अहिले चाहिँ दिदी अनि म चाहिँ खाना खाइरह हो। अनि अर्को कुरा साथीहरू, हामीले अक्टोपस पनि उठाएर ल्याएको छौँ क्या, यहाँनिर देख्न सक्नुहुन्छ। आयो त गाँडो भयो है। हे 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 हे।
ट्राई गर न, ट्राई गर।
के ट्राई गर्ने हो, मासु जति सबै रुचि त हाल्छ, केही ट्राई गर्नु त्यो घिन लाग्नेलाई मात्र हो, ए ए गर्ने कि। मलाई चाहिँ के लाग्छ भने साथीहरू, नयाँ ठाउँमा आएर नयाँ कुराहरू ट्राई गरौँ भन्ने हुन्छ होइन। अब कहिले उता हाम्रो नेपालतिर हुँदैन आउने चिजहरू त ट्राई गरिन्छ गरिन्छ होइन, तर यो भातलाई चाहिँ इग्नोरै गर्न नसक्ने क्या। अब यहाँ आएर यतैको जस्तो खाइदिउँ न त, अब कति दिन चाहिँ हो र भन्ने जस्तो हुन्छ। तर भात बिना चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। मैले एकदम भातको महत्त्व धेरै बुझिसकेँ साथीहरू। यो नेपाल छोडेर बाहिर गएँ कि भातको कति याद आउँछ साथीहरू। आमाउनी जति मलाई भातको याद आउँछ त्यति मलाई मेरो बुढाको पनि याद आउँछ क्या, बुझ्नु भएन? ल त ल साथीहरू, जिन्दगीको गोरेटोमा अब यस्तो रहेछ, एक रास भात खाइहाल्यो होइन, टन्न भुँडी तनक्क पारिहाल्यो, त्यो पनि समुद्रको छेउमा चिसो हावाका साथ, प्लस त्यसका सँगसँगै चाहिँ के भन्नुपर्दाखेरि चाहिँ समुद्रको छालहरूको लहरको आवाज सुन्दै टन्न रास खाएर आएको त देखि नै हाल्नुभयो साथीहरू होइन। अनि अब अहिले चाहिँ छौँ हामी यहाँ कोठामा आइसकेका छौँ। लक्ष्मी दिदी त्यहाँ रिल्याक्स गरेर पानी खाँदै बस्नु हुँदैछ होइन। त्योभन्दा पनि अर्को कुरा मलाई के अचम्म लागेको छ भने हाम्रो कोठा यो छोरी मान्छे आइमे मान्छेको कोठा के हो, आइमे मान्छेको कोठा यस्तो हुन्छ? आमामामा, यहाँदेखि सुरुवात गरौँ साथीहरू। यो के हो, यो भद्रगोल यता के हो, त्यो मेरो सुटकेस हो, यता दिदीको सुटकेस हो है। यो के हो, यो के हो, यो के हो? उता हामीलाई लुगा राख्नलाई त्यत्रो ठाउँ दिएको छ, तर यो मलाई कहाँ मान्छ साथीहरू। अब यत्रो यत्रो पैसा तिरिसकेपछि हामी लथालिङ्गै पारिदिन्छौँ के त अनि। तर भने यस्तो साथीहरू त्यहाँ झुन्डाउ फेरि यता राख, त्यो कति राख्ने हो। अनि अब त्यही हो, अब चाहिँ हामी यहाँबाट सुत्नुपर्ने हुन्छ। यो अनिल दाईहरू कतिखेर सुत्नुहुन्छ हौ है? अनिल दाईहरू कतिखेर सुत्नुहुन्छ? बिहान त ढिलो न ढिलो उठ्नुहुन्छ, ढोका जहिले ढ्याङ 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 गरेर जानुपर्छ। ल साथीहरू त्यही हो, अब एकछिन भिडियोहरू एडिट गर्ने। अहिले कति 12 बजे दिदी?
11:47।
11:47 भइसक्यो साथीहरू, 12 बज्न आँटिसक्यो, आँखा निन्द्रा लाग्न थालिसक्यो। कुन बेला एडिट गर्ने हो के हो के हो साथीहरू, मरेर लानु केही छैन। अब अहिले चाहिँ म सुत्छु है, अब हजुरहरू पनि सुत्नु होला भिडियो हेरिसकेर है, धेरै मोबाइल नकोट्याउनु होला भन्न चाहन्छु म। अनि यतिखेरसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। अनि भिडियोजहरू चाहिँ के कस्तो लाग्दैछ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ भोलि अर्को नयाँ भ्लगमा। आजको चाहिँ भिडियो यति नै, बाई बाई साथीहरू, गुड नाइट, लभ you.